यसले एक चम्मच खायो भने 14 गिलास दुधको बराबर इनर्जी यसमा दिन्छ।
ओहो।
यो चाहिँ धेरै राम्रो चिज छ मोरिंगा भनेको। यसले 101वटा रोगको लागि लड्ने शक्ति प्रदान गर्छ। यसले जुम्लाको मार्सी, ओखलमा कुटेको मार्सी चामल, यो फापरको गेडा, फलेको फापरको गेडाको यो पनि भात खानलाई सुगर प्रेसर हुनेलाई यो खान मिल्यो जम्मै।
अँ अँ अँ
हाम्रो पश्चिमतिर त यसलाई सिरौला भन्छ, तर यसलाई काठमाडौँमा यसलाई खट्टे भन्छ, भुटेर खान मिल्ने हो यो चामल चाहिँ।
अँ ए अँ
माछा मासु चिल्लो पिरोतिर धेरै जोड गर्नै परेन, यो स्वास्थ्यको लागि असाध्यै राम्रो हो।
परेन। अँ
यो लोकलै पर्यो, अर्ग्यानिकै सम्झ्यौँ त्यसलाई।
एक
हजुर, यो ड्राई फ्रुटहरू चाहिँ बाहिरको छ, नत्र भने नेपाली ब्रान्ड।
अब अरूतिर लागौँ त अब।
यो चाहिँ हाम्रो सुटो, यो चाहिँ हाम्रो ठ्याक्कै सल्यानको सुटो हो यो, होइन?
सुटो भनेको के अदुवा?
अदुवाको सुकाएको चाना, यसलाई अदुवाको,
यो के काम छ यसको, के फाइदा छ यसको चाहिँ?
यो त अदुवा नभए बेला पनि काम लाग्यो मान्छेहरूलाई, जस्तो कसैलाई लत लागेको हुन्छ। सुटो चाहिँ सुत्केरी मसलादेखि लिएर गरम मसला, विभिन्न प्रकारको मसलाहरूमा यसलाई चाहिँ युज गरिन्छ।
जौको च्याख्ला
सुगर प्रेसरले खानुपर्ने यसलाई,
यसले पनि फाइदा गर्दो रहेछ।
सुगर प्रेसरको लागि असाध्यै राम्रो, वेट लस गर्नेदेखि लिएर भातको सट्टामा यो खायो भने।
कसरी खा मकैको च्याख्ला?
तर यो मकैको च्याख्ला, अघि गाउँघरमा हामीले मकैको भात खान्थ्यौँ, आमा बुवाले यही खुवाउनुहुन्थ्यो, उहाँहरू स्वस्थ हुनुहुन्थ्यो, 100 वर्ष माथि बाँच्नुहुन्थ्यो।
बाँच्नु भयो कालीकोटको।
यो कालीकोटको हो, यो मिठे मिठे फापर हो। अनि उहाँबाट इम्पोर्ट गरेर यहाँ रिफाइन गरेर यसलाई चाहिँ पिसिएर हामीहरूले यहाँ प्याकिङ गर्ने काम गर्छौँ।
ए हजुर, यो मह चाहिँ कहाँको हो नि?
महको कुरो आयो, यो दाङको तोरीको, यो कार्तिकमा निकालेको तोरीको फुलको मह हो,
लोकल दालहरू अनि हजुर
जुम्ली दाल भइगयो यो। मैले लगभग लगभग इन्डियन दाल एउटा पनि बेच्दैन,
यो सबै हाम्रै गाउँघरका बारीमा।
गाउँघरका त्यसले खोजी खोजी ल्याएर बेच्ने हो। जौको सातो हुन्छ, एउटा चनाको सातो हुन्छ, एउटा मिक्स सातो हुन्छ। जस्तो यिनी सातोहरू भए, यो चाहिँ सातो हामीले यहीँ नै पिन्ने हो, यहीँ बनाउने हो। यो
गाउँका व्यक्तिलाई के भन्नुहुन्छ त तपाईँ, जसले बजार पाएका छैनन्, बेच्न पाएका छैनन्?
गाउँका व्यक्तिले बेच्न पाउनु भएको छैन, तपाईँहरूको लागि हामीहरूसँग सम्पर्क गर्नुहोस्, हामी कहाँ ल्याइदिनुहोस्, तपाईँहरूलाई सकेसम्म हामी खपत गरिदिन्छौँ। धेरै उत्पादन भयो भने तपाईँहरूको लागि बजारको लागि हामीहरू खोजिदिन्छौँ।
दर्शकहरू सबैलाई नमस्कार। यति बेला हामी नक्खु दोबाटोमा आइपुगेका छौँ र नक्खु दोबाटोमा रहेको अन्नपूर्ण अर्ग्यानिक स्टोरमा आइपुगेका छौँ। आज हामी अर्ग्यानिक चिजहरू राजधानी अथवा काठमाडौँ उपत्यकामा बसेर कहाँ पाउँछ सस्तोमा राम्रोमा अर्ग्यानिक चिजहरू कहाँ खान पाइन्छ अथवा कहाँबाट ल्याउन पाइन्छ भनेर तपाईँसम्म चाहिँ यी दृश्यहरू तपाईँलाई देखाउनेछौँ, अर्थात् कहाँ सस्तो पाउँछ ती सबै देखाउनेछौँ है त। यहाँ के के पाउँछ हामीसँग यति बेला अन्नपूर्ण अर्ग्यानिक स्टोरका सञ्चालक अमरबहादुर डाँगी हामीसँग जोडिनु भएको छ। नमस्कार।
नमस्ते।
आज हामीलाई के के देखाइदिनुहुन्छ, के के छ हामीसँग?
अब म चामलबाटै सुरु गरौँ।
अर्ग्यानिक भन्ने बित्तिकै त फेरि सबै अर्ग्यानिक छ होला है।
लोकल र अर्ग्यानिक दुइटै हुन्छ हामी कहाँ।
ल ल जाम।
यो कागुनो पनि, यो कागुनो किनवा, हिन्दीमा किनवा भन्छ, जुम्लामा यसलाई चिनो भन्छ।
हजुर।
अनि पछि कागुनो, चिनो, किनवा एउटा भयो। यो चामल भनेको हाम्रो खट्टे खाने चामल, हाम्रो अघि यो खट्टे खानलाई हो।
के गर्न प्रयोग गरिन्छ यो?
यसलाई भुट्यो भने सर अघि हाम्रो गाउँघरमा त, हाम्रो पश्चिमतिर त यसलाई सिरौला भन्छ, तर यसलाई काठमाडौँमा यसलाई खट्टे भन्छ, भुटेर खान मिल्ने हो यो चामल चाहिँ।
ए
यो अनदी चामल, यो चामरी खानलाई, यो हाम्रो के अरे जुम्लाको मार्सी, ओखलमा कुटेको मार्सी चामल, यो फापरको गेडा, फलेको फापरको गेडाको यो पनि भात खानलाई सुगर प्रेसर हुनेलाई यो खान मिल्यो जम्मै। अनि पछि त्यस्तै गरी अब हामीसँग ओखरहरू, यो जुम्लाको ओखर, अनि पछि दाङको तोरीको लोकल तेल, यो दाङको तोरीको लोकल तेल, शुद्ध लोकल तेल हो यो।
यो शुद्ध तोरीको तेल हो? शुद्ध लोकल तोरीको तेल।
अनि पछि त्यस्तै गरी लोकल यो भयो दाल भयो, कालो दाल, यो लोकल, यो हाम्रो पछाडि लेले पछाडिको, यो हाम्रो सिन्धुलीको, यो मुसुरोको, लोकल मुसुरोको हो यो।
ए
यो नेपाली राजमा, यो काभ्रेको, यो रातो जुम्लाको, यो कालो जुम्लाको। त्यसले गर्दाखेरि अब यो आयो नुनको बारेमा, फेरि म तपाईँलाई देखाउँ।
यो कस्तो खालको नुन हो? नुनको त घेरा आउनु पर्ने।
यो नुन भनेको हाम्रो पिङ्क साल्ट भन्छ। सुगर प्रेसरले अहिले खानालाई आयो नुनलाई बन्द गर्नुपर्ने, यसैलाई पिसेर यो बनाएको।
यसले सुगर प्रेसरका लागि चाहिँ एकदम उपयुक्त छ यो।
एकदम थाइरोइड, सुगर, प्रेसर डाक्टरहरूले यही सिफारिस गर्छन् अहिले। आयो नुनमा आयोडिनको मात्रा राम्रोसँग नमिलाइदिएको हुनाले त्यो नुनलाई लगभग लगभग सबैले बन्द गर्नुपर्छ। अब चाहिँ हामीले यो नुन चलाउनुपर्छ। पूजाआजामा पनि चल्ने, मरु बरुमा पनि चल्ने, अनि पछि हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हुने यो खालको नुन पर्यो यो। अब यो चाहिँ इन्डियाको आयात हो, यो चाहिँ यहाँ पिसेको, यो आगरामा बन्ने नुन हो।
यो कति मान्छेले कति खोजी गर्नुहुन्छ नि यसलाई?
अहिले त धेरै आधा जस्तो लगभग लगभग 25%ले अहिले चाहिँ हाम्रो यो पिङ्क साल्ट लिने गर्नुभएको छ अहिले।
धेरै मात्रामा लिनुहुन्छ। अनि के छ हामी चाहिँ अब माथितिर लाग्यौँ अब।
माथितिर यो अन्जिर भयो, अन्जिर भनेको अलिक ठुलोमा देखाइदिउँ, हुन त यतैबाट आउँ होइन, यतैबाट जाउँ।
हजुर हजुर। हुन्छ, यतैबाट जाऊँ, उता हेरौँ ल। ओके।
यो त विभिन्न चिजहरूको विभिन्न सामानहरूको भेराइटीको हो।
यो के को काठ हो नि यो?
यो दालचिनी सिङ्गापुरियन, यसलाई सिङ्गापुरियन भन्छ।
दालचिनी।
यो हाम्रो ऊ पर्यो गुद, सुत्केरी मसला अथवा जाडो भएको बेलामा नसा सम्बन्धी यो हड्डी सम्बन्धी उसले पनि खान पायो।
खान सक्यो।
त्यस्तै गरेर यो रोस्टेड काजु भयो, यो काजु जम्मूमा हामीले लिने गरेको छ। यो चाहिँ अब क्यालिफोर्नियाको, यो चाहिँ नेपाली होइन, इन्डियन पनि होइन,
यहाँ बढी त नेपाली ब्रान्ड नै छ।
धेरै जसो यो काजु यो ड्राई फ्रुटहरू चाहिँ बाहिरको छ, नत्र भने नेपाली ब्रान्ड।
अब अरूतिर लागौँ त अब।
यो चाहिँ हाम्रो सुटो, यो चाहिँ हाम्रो ठ्याक्कै सल्यानको सुटो हो यो, होइन।
सुटो भनेको के अदुवा?
अदुवाको सुकाएको चाना, यसलाई अदुवाको,
यो के काम छ यसको, के फाइदा छ यसको चाहिँ?
यो त अदुवा नभए बेला पनि काम लाग्यो मान्छेहरूलाई, जस्तो कसैलाई लत लागेको हुन्छ। सुटो चाहिँ सुत्केरी मसलादेखि लिएर गरम मसला विभिन्न प्रकारको मसलाहरूमा यसलाई चाहिँ युज गरिन्छ।
ओके।
यो हाम्रो बारीको भनौँ न त्यस्तो खालको पर्यो। त्यस्तै गरी यो भुटेको चना भयो,
भोटेको चना।
यो बेसन हाम्रो यहीँ पिनेको बेसन हो यो।
हजुर हजुर।
यो चनाको दाललाई पिन्ने हो यो चाहिँ सिधै। यो जुम्ला मार्सी चामलै भयो यो।
मार्सी चाहिँ अलि धेरै राख्नु भएको छ क्या हो?
मार्सी चाहिँ अलिकति ओखलमा कुटेको आएको छ। यो चाहिँ जौको च्याख्ला, सुगर प्रेसरले खानुपर्ने यसलाई।
जौको च्याख्ला, यसले पनि फाइदा गर्दो रहेछ।
सुगर प्रेसरको लागि असाध्यै राम्रो, वेट लस गर्नेदेखि लिएर भातको सट्टामा यो खायो भने पकाएर, भातै पकाएर खाने हो हामीले, सिधै भात पकाउने खाने, जसरी अरू चामल पकाइन्छ त्यसरी नै खाने हो।
कसरी खाने यसलाई चाहिँ? खाने पकाएर।
यो चना खाजाको रूपमा भुटेको चना भयो। अनि यो मकै खाजाको रूपमा भुटेको मकै, यो
यसको पनि फाइदा छ कि
हाम्रो नेपाली मकै खाजा खाने ठाउँमा यो चाउमिन मोमोको सट्टामा हामीहरूले यी खाजाहरू युज गर्न सक्यौँ।
खाजा खानलाई अब गाउँतिर? यसलाई पनि खान सक्यो।
त्यस्तै गरी अब सातु हुन्छ हामीसँग, एउटा जौको सातु हुन्छ, एउटा चनाको सातु हुन्छ, एउटा मिक्स सातु हुन्छ।
हजुर।
जस्तो यिनी सातुहरू भए, यो चाहिँ सातु हामीले यहीँ नै पिन्ने हो, यहीँ बनाउने हो। यो
अब यो पहिलाको पुर्खाहरूले चाहिँ सातुसँग धेरैले जिन्दगी काट्थे होइन?
असाध्यै राम्रो, स्वास्थ्यको लागि सातु अति राम्रो हो।
उनीहरूलाई न केही रोग हुन्थ्यो न कुनै ब्याथ हुन्थ्यो। अहिलेको मान्छेहरूले सातु खाने भनेपछि कतै गएर हामीले पनि खायौँ अथवा भने सातु पनि खाने चिजहरू भन्ने जस्तो लाग्छ। सातुले के हुँदो रहेछ?
सातु त धेरै राम्रो चिज हो। सातुले अब स्वास्थ्यको लागि अब मिक्समा खायो भने तपाईँको जौ, चना, मकै, भटमास अनि पछि गहुँ मिसाएको हुन्छ। त्यसले चाहिँ स्वास्थ्यको लागि नराम्रो साइड इफेक्टहरू केही पनि छैन। जस्तो हामीले चाउचाउको भेराइटीहरू, चाउमिनको भेराइटी, अनि पछि यो के अरे मोमोहरू, मैदाको आइटमहरूलाई हामीले खानु परेन। माछा मासु चिल्लो पिरोतिर धेरै जोड गर्नै परेन। यो स्वास्थ्यको लागि असाध्यै राम्रो, यो लोकलै पर्यो, अर्ग्यानिकै सम्झ्यौँ त्यसलाई।
परेन। एकदम
त्यस्तै गरेर यो मकैको च्याख्ला, अघि गाउँघरमा हामीले मकैको भात खान्थ्यौँ, आमा बुवाले यही खुवाउनुहुन्थ्यो, उहाँहरू स्वस्थ हुनुहुन्थ्यो, 100 वर्ष माथि बाँच्नुहुन्थ्यो।
मकैको च्याख्ला बाँच्नु भयो। तर अहिले हामी सहर छिरेर चाहिँ
अहिले चाहिँ सेतो भात मोमो चाउमिनमा लाग्यौँ, आयो छोटो गराउँदैछौँ।
सेतो भात खान थाल्यौँ। अब आयो चाहिँ छोटाउँदैछ हामीहरूको।
यो फापरको पिठो, यो कोदोको पिठो, यो चाहिँ हाम्रो इम्पोर्ट गरिन्छ कालीकोटबाट, यो कालीकोटको हो, यो मिठे मिठे फापर हो।
एकदम। कालीकोटको।
अनि वहाँबाट इम्पोर्ट गरेर यहाँ यो उसमा रिफाइन गरेर यसलाई चाहिँ पिसिएर हामीहरूले यहाँ प्याकिङ गर्ने काम गर्छौँ यसलाई।
ए
त्यस्तै अब हामीसँग यो अन्जिर भयो, यो हाइजेनिक
यो के चिज, यो चाहिँ के चिज, के कामका लागि प्रयोग गरिन्छ नि?
यो अन्जिर भयो, यो स्वास्थ्यको लागि दिनमा दुई दाना, दुईवटा गेडा यसबाट दुईवटा दाना निकाल्ने, त्यसलाई भिजाउने अनि पछि खाने। यो खायो भने स्वास्थ्यको लागि धेरै राम्रो। यो जस्तो बिहान उठेर भिजाएको चना यो अङ्कुरित गेडागुडीमा यो मिसाएर खायो भने धेरै राम्रो। अब बाँकी त यिनी काजु, यो नेपाली बदम, अरूले चाहिँ यो पहाडी मधेसी बदम बेच्छ, मैले चाहिँ सिधै त्यो ठुलो दाना पहाडको यत्रो यत्रो दाना हुन्छ नि बदम, त्यो दानाको बदम बेच्छु मैले चाहिँ। त्यसले गर्दाखेरि यो चाहिँ प्योर प्योर नेपाली बदम हो, यो चाहिँ
ल्याएर त्यसलाई चाहिँ निकालेर मजासँग प्योर बदाम, यहीँ नेपालको पहाडमा फलेको बदाम।
प्योर बदम बेच्ने हो यो चाहिँ हो, नेपालको उसमा।
यो महको कुरो आयो,
हजुर, यो मह चाहिँ कहाँको हो नि?
यो दाङको तोरीको, यो कार्तिकमा निकालेको तोरीको फुलको मह हो। तोरीको फुलको मह मान्छेहरूले कति लाग्यो, एउटा भरम के छ भने मह जम्यो भने डुप्लिकेट हो, त्यो गलत कुरा हो। मह तोरीको फुलको मह जम्नै पर्छ, केही समय राख्यो भने अनिवार्य जम्नै पर्छ, जमेन भने त्यो तोरीको होइन, हामीले जानिराख्ने कुरा
अब त्यसो भए कस्तो खालको मह चाहिँ ओरिजिनल त? कस्तो मिक्स नभएको मह?
होइन। होइन, तोरीको महको विशेषता भनेको जम्ने नै हो, धेरै जसो मह जम्ने नै हुन्छ।
जम्ने नै हो।
जस्तो जडीबुटीको मह चाहिँ जम्दैन। यो चाहिँ जुम्लाको, यो जुम्लाको मह हो। यो मह भनेको कस्तो हुन्छ भने यो काठको बक्सामा गाउँघरमा राखेका हुन्छन् नि, यो मका अहिले धेरै छैन, 12, 13, 14 किलो मात्रै छ अहिले आएको, त्यसमा अब 7-8 किलो बच्या होला।
कसरी बेच्नुहुन्छ नि
यो अब मूल्य त खासै त्यति महँगो पर्दैन, केजीको हिसाबले भेट्ने हो यसलाई।
केजीको हिसाबले?
त्यस्तै गरेर हामीहरूले
अब अरू के छ त? अरू के अर्ग्यानिक छ हामीसँग?
अर्ग्यानिकमा त यिनी चामलहरू भए, यिनी चिनुवा
यो अघि हेरेको।
अघि हेऱ्यो। त्यस्तै गरेर अहिले चाहिँ मोरिंगा चलेको छ।
यो मोरिंगा भने के हो? अहिले बजारमा मोरिंगाको खुब चर्चा आउँदो रहेछ, यसको महत्त्व के हो भनिदिनुहोस् त।
मोरिंगा भनेको विशेष गरेर यो हामीले हाम्रो उसमा चाहिँ सजीवन भन्छ, वर्षमा एकचोटि खानै पर्ने फल जसको तरकारी सजीवन खानै पर्छ, त्यही चिजको यो पातको यो पाउडर हो यो। यसले एक चम्मच खायो भने 14 गिलास दुधको बराबर इनर्जी यसमा दिन्छ।
ओहो,
यो चाहिँ धेरै राम्रो चिज छ मोरिंगा भनेको। यसले 101वटा रोगको लागि लड्ने शक्ति प्रदान गर्छ यसले। यो डक्टरहरूले चाहिँ जम्मै त्यही भएर अहिले चाहिँ मार्केटमा यही सिफारिस गरेको हुनाले अहिले मोरिंगा बेस गरी चलाएका छन् अहिले।
यसको महत्त्व पनि खुब बढेको छ अहिले चाहिँ।
बेसरी यो त पुगाउनै सक्दैन, यो पुगाउनु बहुत गाह्रो, यो र कहाँ कहाँबाट झिकाउनु पर्छ, ल्याएको धेरै दिन टिक्नै पाउँदैन यो। त्यस्तै गरेर अब हामी कहाँ लोकल चना छ, यो दाङको लोकल चना हो यो, सानो दाना, यसको दाना सानो हुन्छ लोकलको, यसको विशेषता त्यही हो। अब यतातिर त यो हाम्रो
यो लोकल दालहरू अनि हजुर,
जुम्ली दाल भइगयो। यो मैले लगभग लगभग इन्डियन दाल एउटा पनि बेच्दैन,
यो सबै हाम्रै गाउँघरका बारीमा।
गाउँघरका त्यसले खोजी खोजी ल्याएर बेच्ने हो, बरु छैन भने नबेच्ने हो। कालो मासको दाल, कालो मासको गेडाहरू भए, यो मकै बोरीहरू भए, यिनीहरू जम्मै त्यस्तै खालको बेच्ने हो।
यो चाहिँ यसको महत्त्व चाहिँ के? यसको महत्त्वमा चाहिँ भनिदिनुहोस् न।
यो पम्किन सिड हो यसलाई, यो फर्सीको बिया पनि भन्छ यसलाई। यो चाहिँ बाहिरको इम्पोर्ट हो, हाम्रो नेपाली होइन यो।
नेपाली होइन।
मैले चाहिँ सिधा बोल्नुपर्छ, किनभने यो धेरैजसो इन्डियाले पनि पुगाउन सक्दैन, कहिलेकाहीँ चाइनाले पुगाउँछ, नत्र अर्जेन्टिनाको, यो अर्जेन्टिनाबाट व्यापारीहरूले मगाएको हुन्छ हो, बाहिरबाट मगाएर यो चाहिँ यहाँ सेल गर्ने हो।
उत्पादन चाहिँ बाहिरी हो।
यो
ओके, अब यता मुनितिर चाहिँ के राख्नु भएको छ अब?
एउटा अब हाम्रो एउटा विशेषता के हो भने हामीले पिन्नुपर्ने चिजहरू जस्तो लोकल गाउँको पिठोहरू, जौको पिठोहरू पिन्नु पर्यो, सातु पिन्नु पर्यो भने यसैमा पिन्ने हो, आफै पिस्ने हो, मसला पिन्ने हो।
हजुर, आफै पिस्नुहुन्छ?
यो अहिले भर्खर मैले पिसेर एक बाल्टी यता साइडमा पनि राखेको छु, अहिले धनियाँ पिस्नु थियो, अहिले भर्खरै मैले यो धनियाँ पिसेको थिएँ, त्यही सफाइ गर्दै थिएँ।
के पिस्नुभयो अहिले भर्खर?
अनि पछि यो खुर्सानीदेखि लिएर जम्मै यिनी कुराहरू पिस्दै गएको थिएँ। अब टाइम टाइममा यिनी त गर्दै जानुपर्छ। हाम्रो ड्यासबोर्ड हो।
अब यता के छ हामीसँग चाहिँ? यता यो बाल्टीहरूमा चाहिँ के राख्नु? यो पनि अर्ग्यानिक चिज हो।
यो बाल्टीहरूमा यतैमा भएका लगभग लगभग यही भेराइटी हो, कसैमा क्वाटी छ, कसैमा केही छ, क्वाटीको महत्त्व छुट्टै हुने कुरै भइगयो।
अब त्यो सँगसँगै टिमुरहरू कसरी इम्पोर्ट गर्नुहुन्छ?
टिमुरहरू पनि छ,
तोरीहरू पनि राख्नु भएको छ क्या?
तोरी पनि छ। यो टिमुर, यो सल्यानको टिमुर। अब यो मैले यहाँबाट असोजसम्ममा यसलाई बेचिसक्नुपर्छ, बिग्रिन्न।
नत्र बिग्रिन्छ,
यसको लगभग लगभग जति यसमा टेस्ट हुनुपर्ने जति त्यो चाहिँ घट्छ।
त्यो चाहिँ घट्छ।
त्यसले गर्दा यो 12 भदौपछि असोजपछि नयाँ टिमुर आउँछ, हामीले नयाँ टिमुर बेच्नै पर्छ। त्यही भएर यो ठुलो स्टक चाहिँ राख्दैनौँ हामीले। यसलाई चाहिँ बरु सकियो भने यसलाई नयाँ टिमुर नआउँदासम्म पुरानो टिमुर ल्याएर मार्केटबाट खोजेर नबेच्ने, त्यस्तो खालको भयो। अरू के हेर्नुहुन्छ? यो तोरी,
यो तोरी चाहिँ किन राख्नु भएको नि?
यो तोरी भयो। यो तोरी अचारहरूको लागि विशेष गरेर युज हुन्छ। अनि पछि यो माछाको लागि पहेँलो यो सर्सु, यो माछाको लागि हुन्छ। एउटा रायो सानो दाना, यो रायो छुट्टै हुन्छ, फेरि रायो छुट्टै छ।
हजुर,
यो चाहिँ रायो तोरी र सर्सु, पहेँलो तोरी भनौँ न, यति यही प्रकारका छन् हामीसँग, 3 प्रकारकै छन् यिनीहरू।
अब जस्तो कि हामीले मोटामोटी सबै भिजिट त गऱ्यौँ, यहाँ सबै अर्ग्यानिक चिजहरू नै बढिराख्नु भएको छ।
बढी 75%
नर्मल्ली प्राइस चाहिँ हामीले कतै पनि भनेका छैनौँ, प्राइस के छ? एकदम रिजनेबल छ।
रिजनेबल। मार्केटमा बुझ्नुहोस्, त्यहाँभन्दा 2 पैसा सस्तै पाउनुहुन्छ, बढी पर्दैन।
अन्नपूर्णमा आउँदा चाहिँ दुई पैसा सस्तो चाहिँ मिल्छ मजासँग।
हो, हाम्रो अर्ग्यानिक स्टोरमा आउँदाखेरि यो 2 पैसा सस्तै पर्छ।
यो कुन ठाउँमा अवस्थित छ, लोकेसन भनिदिनुहोस् न अलिकति।
यो नखुदो बाटोको बागडोल खरीबोट, नखुदो बाटोको बागडोल खरीबोटदेखि 2 घरभित्र अन्नपूर्ण प्राकृतिक अस्पतालसँग सटेको पसल हो यो हाम्रो।
मजासँग आउनुभयो भने काठमाडौँ उपत्यकाबाट।
आउनुहोस् आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत गर्न तयार हो, सेवा गर्न तयार छौँ।
अब अन्तिममा एउटा कुरा भन्नुहोस्, अहिले हामी बजार सहर बढी गाउँमा जन्मेर पनि सहरिया भइसकेका छौँ, सहरिया जीवनशैली बिताउने भइसकेका छौँ। गाउँमा हरेकका घरमा अर्ग्यानिक चिजहरू फल्छन्, बजार पाएका हुँदैनन्। अब सहरमा आउनेलाई खानेले यहाँ आउने भए, गाउँका व्यक्तिलाई के भन्नुहुन्छ त तपाईँ, जसले बजार पाएका छैनन्, बेच्न पाएका छैनन्?
गाउँका व्यक्तिले बेच्न पाउनु भएको छैन, तपाईँहरूको लागि हामीहरूसँग सम्पर्क गर्नुहोस्, हामी कहाँ ल्याइदिनुहोस्, तपाईँहरूलाई सकेसम्म हामी खपत गरिदिन्छौँ। धेरै उत्पादन भयो भने तपाईँहरूको लागि बजारको लागि हामीहरू खोजिदिन्छौँ। 5 7 8 10 20 50 पसलहरू, मेरा जस्ता पसल पक्कै काठमाडौँमा छन्, सबै ठाउँ सप्लाई गरिदिउँला, ल्याएर आउनुहोस्।
एकदम एकदम।
त्यसको लागि ढुक्क भएर ल्याउनुहोस् तपाईँहरू।
दर्शक महानुभावहरू, हामी अन्नपूर्ण अर्ग्यानिक स्टोरसम्म आएर यी सबै दृश्य तपाईँलाई देखायौँ। यो कहाँ छ भन्दा ललितपुरको नखुदो बाटो नजिकै रहेको छ। तपाईँहरू पनि आउनुभयो भने सस्तो सुलभमा यहाँ विभिन्न किसिमका अर्ग्यानिक चिजहरू तपाईँले पाउनुहुन्छ।